तपाईँ हेर्दै हुनुहुन्छ।
सबैलाई नमस्कार। म यति बेला चाहिँ यो देवघाटमा छु। म एकपटक चाहिँ हाम्रो साथीलाई उता देखाइदिन भन्छु। त्यता चाहिँ यो चाहिँ शव दहन गर्ने काम भइरहेको छ, दाह संस्कारका गतिविधिहरू। यो आधुनिकताले हामीलाई पनि छोएको छ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो अहिले एकदम पहिरो गएर यो करिब करिब लडिसकेको स्थितिमा तपाईँहरू देख्नुहुन्छ। र त्यहाँ एउटा बडो यो लाल किल्ला जस्तो रङको एउटा भवन देखिएको छ, उता चाहिँ चिउनी देखिएको छ। यो चाहिँ विद्युतीय शवगृह, यो चाहिँ शव दहन गर्ने, यो चाहिँ अब दाउराको अरू विभिन्न किसिमको वस्तुहरू प्रयोग गरेर लासलाई पोल्नुभन्दा विद्युतको प्रयोग गर्नु राम्रो हो भन्ने सोचले वातावरणीय शुद्धता, पर्यावरणीय स्वच्छता र पवित्रतालाई बचाउन पनि यो आवश्यक चिज हो, त्यो ठिकै छ। तर जहाँ यो बनिरहेको छ त्यो चाहिँ बडो गम्भीर समस्या छ। मलाई लाग्छ यो बनेर कोही पनि मान्छे नपोलिकन यसको समापन हुनेछ, मलाई त्यस्तो लाग्छ। त्यस्तो नहोस् दोस्रो कुरा हो, तर मैले चिन्ता गरेर हुँदैन। म साथीलाई यता पनि देखाइदिनु भन्छु। यो ल हेर्नुहोस्, यो बालुवा, यो भुइँ हेरौँ, यो बलौटे चिज हो, यो कुनै चट्टानी भाग होइन। यसरी राखेर गर्दा गर्दै ऊ त्यहाँ त्यसरी गरिएको थियो, ऊ ढलान गरिएको त्यो चाहिँ झरिसकेको छ। त्यसबाट 5 मिटर पनि छैन दूरी, त्यहाँ चाहिँ जोडिएको छ यो शव दहन गर्ने भवन। अब म चाहिँ विशेष गरेर म प्राविधिक होइन, तर मलाई के थाहा छ भने कम्तीमा हामी जतिको मान्छेले यो पहिरिन लागेको ठाउँमा यहाँ चाहिँ भवन बनाइयो भने यो झर्छ भन्ने कुरा थाहा पाउनलाई त इन्जिनियरै बन्न त पर्दैन होला। तथापि मेरो सम्मानित इन्जिनियर साथीहरूसँग पनि अनुरोध छ के तपाईँहरूले यो नारायणीको तीरमा यो स्थितिमा यो भौतिक संरचना दिगो हुँदैन, यो रहन्न, यो लड्छ भन्ने थाहा थिएन। अनि त्यसपछि गएर यहाँ अब यो बनिसकेपछि उद्घाटन गर्नुको निम्ति को पहिला चाहिँ यहाँ चाहिँ स्विच अन गर्ने भन्ने प्रतिस्पर्धा हुन्छ। देखाएको छु मैले, 6 लेनको सडक हाम्रा बाले बनाए भनेका छन्, कसैले कसैले हाम्री छोरीले बनाइन् भनेका छन्। अब यो पोल्ने घर चाहिँ कसले बनाउने हो र के हो? मेरो चाहिँ भनाइ के छ भने यस्तो खालको योजनाहीन गतिविधि गर्नेहरूलाई हो खास पोल्न पर्ने, त्यो म भए पनि अर्को कोही भए पनि। जहिलेसम्म जनतामा त्यो खालको भावना पैदा हुँदैन तबसम्म देश बन्दैन। मान्छे मरिसकेपछि उनीहरूलाई पोल्ने ठाउँको व्यवस्थापन गर्ने कुरामा त हामी ध्यान दिँदैनौँ भने अरू चाहिँ हामीले के गर्न सक्छौँ होला? मैले यति चिज भने र म सबै दाजुभाइ दिदीबहिनीहरू जो तपाईँहरू देवघाटमा आउनुहुन्छ, आउँदा कम्तीमा यो विद्युतीय शव दाहगृहको चाहिँ अवलोकन गरिदिनु हुन म अनुरोध गर्छु। त्यहीँ भित्र गएर काम गर्ने मान्छेलाई डिस्टर्ब नगरौँ, बाहिरबाट हेरौँ। यो कुनै पनि किसिमबाट सुरक्षित रहने देखिँदैन। कि त यो पुरै यो नदी नै अन्त लैजानु पर्यो, होइन भने यसरी नदीको मूल प्रवाह धार चाहिँ बाढी आउँदाखेरि यहाँ जान्छ। यस्तो ठाउँमा यो बनाइएको छ। यो सम्पूर्ण रूपले सुरुवाती अवस्थादेखि आजसम्म नै यो राम्रो भएको हो जस्तो मलाई लाग्दैन। राम्रो भएकै हो भन्ने कुरा सत्य हो भने म क्षमा चाहन्छु, होइन भने यसलाई राम्रो भन्नुपर्ने ठाउँ छैन। धन्यवाद।
जसले बनायो यसलाई चाहिँ के छ, कारवाही हुनुपर्छ पर्दैन सम्बन्धित निकायले?
यस्तो अब म नै हुन्थेँ भने त मैलाई पहिला राखिदिनु पर्थ्यो त्यहाँ। यदि मैले नै यो योजना गरेको हुन्थेँ भने अरूलाई त केही म भन्दिनँ, मै चाहिँ यो योजना गर्ने र यहीँ ठिक छ भनेको भए सबभन्दा पहिला उद्घाटनमा मैलाई त्यो मेसिनभित्र हालिदिए हुन्थ्यो। यस्तो म त तल गएर पनि हेरेर आएँ नि त, तपाईँलाई पनि त देखाएँ नि त मैले। त्यसैले अरूलाई केही गर्नु परेन, तर आउँदा दिनहरूमा कुनै पनि योजना बनाउँदा कम्तीमा यो चिज त 2 वर्षको लागि, 3 वर्षको लागि, 50औँ वर्ष, कम्तीमा 50 वर्षको त सोच बनाउनु पर्थ्यो होला नि त हामीले हरेक चिज। तपाईँले अर्को चिज देखाउनुहोस्, यहाँ नदीको तीरमा मान्छे पोल्न भनेर यसरी ढलान गरिएको थियो। यहाँ पनि त करोडौँ व्यक्तिले लगानी गरोस्, संस्थाले गरोस्, राज्यले गरोस्, लगानी त लगानी हो त। एउटा व्यक्ति मात्रै मासिनु भने पनि मुलुकलाई त ठुलो क्षति हो नि त। त्यसैले हामीले रहरमा कुनै चिज काम गर्ने होइन, कसैले प्रशंसा गरिदिन्छ भनेर गीत गाउने जुन खालको परिपाटी छ त्यसले नै हामीलाई बिगारेको हो।
यो अविवेकपूर्ण निर्णयद्वारा गरिएको यो कदमप्रति सम्बन्धित निकायलाई चाहिँ तपाईँले अन्तिममा भन्नुपर्ने एउटा शब्द के छ भन्छ?
मेरो केही पनि छैन, किनभने यहाँको के अरे नेतृत्व गरिरहेका के अरे मान्छेहरूमा त्यो सामान्य सुझबुझ पनि छैन, विवेक पनि छैन। उहाँहरू आफैले पनि त कोही पनि मान्छेले ल मर्नै लागेको कोही हजुरबुवा हजुरआमालाई ल्याएर ए आमा यो घर यस्तो ठाउँमा बनाइएको छ, यो ध्यान दिएको होला कि नहोला भनेर भन्दा होला भनेर कसैले भन्ला?
लडी त सक्यो यो। अर्को साल तपाईँ यो बर्खा अब के अरे 6 महिनापछि आउँदा त यो रहेनछ भनेदेखि त अन्यथा मान्नु पर्दैन नि त। र पनि यहाँ खर्च गर्ने काम भइरहेकै छ, त्यहाँभित्र बन्ने काम देखेँ है, तपाईँलाई पनि मैले देखाएँ। हस्, धन्यवाद।
सबैको आँखाबाट